रोपाइँ गर्दा पनि हुन्छ होला यार यहाँनिर त। बाफ्रे बाफ्रे, ओहो केपी बा, केपी बा, रोड हेर्नुहोस् कस्तो छ। यता माथिको चट्टान काटेर बबाल बनाइरहेछ बनाउन त। आशा गरौँ छिट्टै बन्छ होला। कस्तो विश्वासै नलाग्ने छ है, लाइन जस्तै छैन है।
यो पहिरो आदिएपछि त गाडी मुनि रोकेर।
अनि यो पहिरो त यहाँ पुरै भरिनु पर्ने होइन र?
भरिएर आएको नि।
हो र। यो you can C Narayanghat पुल र तल देख्न सक्नुहुन्छ नारायणी नदी। बबाल छ होइन त। मामाहरूले पनि यहाँ आएर जाल थापेको छ यार। आम्मामामामा। लगाइ त हाम्रो डबल एक्सको टप स्पिड 80, 90, 100। ओके, फाइनल्ली गाइज हामी हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। अनि राइडर किरो पनि फाइन छु भन्न चाहे। यतिखेर टाइम 4:20 भइरहेको छ बिहानको। र यतिखेर म यो नागढुङ्गा चेक पोइन्ट भनौँ के अरे होइन, त्यहीँनिर छु। र आजको राइड भनेको यहाँदेखि दाङसम्मको भइरहेको छ। अनि यो भिडियोको पर्पोज भनेको तपाईँहरूलाई अहिले रिसेन्टली यो अब मुगलिन नारायणघाट सडक खण्डमा एकदम पहिरोको जोखिम पनि छ, एक्सिडेन्ट पनि बढी मात्रामा भइरहेको छ है। अनि त्यो बाटो रोडको अपडेट दिने पर्पोज हो मेरो चाहिँ। अनि अलि म चाहिँ हतारमै निस्केको छु किनभने म अलि छिटो नै पुग्नु छ। सो तपाईँहरूलाई भिडियोमा होइन हेर्दै जाउँ के के हुन्छ अगाडि म अपडेट दिनेछु। अहिले चाहिँ अँध्यारो छ अब गाइज है, अलि पछि उज्यालो भयो भने हामी भेट हुनेछौँ है त। ल ओके गाइज, यो मिरमिरे उज्यालोसँगै हामी चाहिँ यतिखेर यो गल्छीतिर पुग्दैछौँ है। अहिलेसम्मको रोड अपडेट भन्नुपर्दा एकदम ध्वस्त छ भने यार। पहिला चाहिँ तपाईँको यो नौबिसेसम्म अलिक खराब थियो होइन, नौबिसेदेखि यहाँ गल्छीसम्म चाहिँ राम्रै लाग्थ्यो मलाई रोड है। अहिले त यहाँ नौबिसेदेखि गल्छीसम्म पनि एकदम ध्वस्त छ गाइज यार। बिचबिचमा होइन खाल्डो नलागेको ठाउँ छैन भने ठाउँ छैन है। अनि नाइट गाडीहरूले मस्तले पेल्दो रहेछ कि। मलाई चाहिँ आज एकदम काम गरेँ मैले चाहिँ जस्ट अस्ति मात्र यो फग लाइट हालेको थियो है, त्यसले हल्का हल्का चाहिँ रोड भिजिबलै हुन्थ्यो होइन। कष्ट भनौँ के भनौँ, हल्का हल्का भयो है। अनि यता गल्छीतिरको कन्डिसन देख्न सक्नुहुन्छ गाइज, यता पनि खत्तम छ गाइज, खत्तम छ, यस्तो छ है। के हाइवे भन्नु यार, दसैँसम्मै यस्तै भयो भने कति जनताले सुख पाउँछ कि दुःख पाउँछ यार। हेर्नु गाइज, पुरै हिलै हिलो छ यता पनि है। अनि यता माथितिर पुरै यसरी डोजरले खने हो कि त पहिरो गएको हो कि त। ओहो ठुल्दै यता रोकेर बस्नु भएको रहेछ। यस्तो कन्डिसन भएपछि कति गाह्रो हुन्छ त। यता देख्न सक्नुहुन्छ पुलको कन्डिसन यस्तो छ है। एकचोटि पानी आउनुपर्छ विद्यानाश, यहाँ त गैल भैँस पानीमै हुन्छ गाइज। ल पुरा मस्तले बाफ आइरहेको छ गाइज, देख्न सक्नुहुन्छ है। त्रिशुली बढेर पुरा बबाल भइरहेको छ। हेर न, हेर न, हेर न, आम्मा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 । धादिङको बस कति छिटो आइपुगेको त हो यहाँनिर यार। अहिले 5:53 भइरहेको छ भनेपछि म अब मलेखु फुर्के खोला पुग्नै लागेँ होइन। लगभग 5 बजे हिँड्दो रहेछ बिहानको सबभन्दा पहिलो होला। रोपाइँ गर्दा पनि हुन्छ होला यार यहाँनिर त। बाफ्रे बाफ्रे, ओहो केपी बा, केपी भा रोड हेर्नुहोस् कस्तो छ, यस्तै हो र जनतालाई रोड। आमामामामामामामा, सेट, धन्न एक्सपर्ट छ यार, यतिको अफ रोड है त्यति माइना राख्दैन। जे होस् पर्फर्मेन्स अफ रोडमा चाहिँ हल्का हल्का अरू बाइकभन्दा बेटर नै लागिरहेछ मलाई चाहिँ है। पहिलाको त्यो मेरो आरसी भएको भए यतिखेर यहाँ आउँदासम्म है ढाड दुखेर लास हुन्थ्यो क्या। अब यहाँ देख्न सक्नुहुन्छ गाइस, यस्तो छ है। ल गाइस फाइनल्ली यहाँ एउटा होटल खुलेको रहेछ। यो मलेखुको माछा चोक देख्न सक्नुहुन्छ, यहाँ माछा पनि रहेछ है। हल्का चाहिँ ब्ल्याक टी खाइदिएँ मैले, त्यस्तो टी चाहिँ नखाने मान्छे हो म, तर चाहिँ एकदम अल्छी लागेर के मेरो ब्याग यस्तो छ, बाइकको हालत यस्तो भइरहेको छ अहिले है। चेन चाहिँ हल्का सुक्खा सुक्खा भएर रहेछ, ठिक छ। हो हाम्रो ठुलो दाइहरू कडा चेकिङमा यहाँनिर, हामीलाई चाहिँ हेर्नुहुन्न, ठिकै छ, ठिक छ। यतिखेर अब हामी कुरिन्टार पुग्दैछौँ है। जय मनोकामना माता, हामी सबैको रक्षा गर्नु होला। ओहो फाइनली गाइस मुगलिन बजारमा पुगियो है। जनतन गाह्रो साह्रो जस्तो जस्तो भए पनि अहिले चाहिँ 7:14 भइरहेको छ होइन। हल्का हल्का घाम लागिरहेको अवस्था छ। As you can see Muglin बजार, यहाँबाट राइट गयो भने पोखरा, हामी चाहिँ चितवनतिर। तिमी जाने पोखरातिर, म जाने चितवनतिर। अब यहाँबाट बाटो चाहिँ है हल्का हल्का राम्रो नै छ, तर एकदम केयरफुल्ली भएर क्रस गर्नुपर्ने हुन्छ। थाहै होला गाइजहरू, सिमलतालमा पहिरोले एकैचोटि दुई दुईवटा बस बगाउँदाखेरि 60-65 जना छेद विच्छेद पारेको दुःखद घटना अहिले केही महिना मात्रै भइरहेको छ होइन। यहाँनिर चाहिँ लास्टै सानो थियो के बाटो चाहिँ है, अझै चाहिँ बनाएर रहन्छ पुल। यता माथिको चट्टान काटेर बबाल बनाइरहेछ बनाउन त, आशा गरौँ छिट्टै बन्छ होला। ल गाइस यो देख्न सक्नुहुन्छ सिमलताल पहिरोमा परेर दुईवटा बस बगाएको भनेको चाहिँ ठ्याक्कै यहीँनिरको पहिरोले हो। देख्न सक्नुहुन्छ अहिले यस्तो छ पानी, केही विश्वासै नलाग्ने छ कि पानी नै छैन है। अनि यहाँ तलतिर देखाउन गइरहेको छु म तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ गाइज। ए यहाँनिर है धेरै टाढा पनि छैन, एकदम नजिकै छ। कति 60-65 जना है पुरा गायब पार्यो यो ठाउँ। एकदम कस्तो के कस्तो भनौँ, कस्तो विश्वासै नलाग्ने छ है,
लाइन जस्तै छैन।
लाइन जस्तै छैन है।
कहाँ पुग्यो यो पहिरो आदेपछि त गाडी मुनि रोकेर
अनि यो पहिरो त यहाँ पुरै भरिनु पर्ने होइन र?
यो भरिएर आएको नि, फालेको यो त।
हो र?
कति किलोमिटर
ए माथिबाट आयो अनि पुरै रुख त यस्तो हरियाली भएको त अहिले त
यहाँ भरिएर पुरै आयो, आइरहेको थियो, बस हाल्यो, छिटो उताबाट हाल्यो, जान्छु भने फेरि यताबाट छिरिदियो, सँगसँगै
दुइटै गयो। कति नजिक रहेछ है यहाँ पनि यार तल। तपाईँहरू के हेर्न गएको त माथि?
हामीले त्यहाँ ऊ त्यो चेक ड्यामहरू बनाउनु हो।
ए तपाईँहरू यतैको हो? यहाँनिर चाहिँ झोलुङ्गे पुल पनि रहेछ गाइजहरू है। माथि देख्न सक्नुहुन्छ दामी झर्ना आइरहेको छ है। अनि एउटा यता माथि पनि छ सानो सानो, हल्का हल्का देखिरह होला। ठाउँ चाहिँ कस्तो दामी कि होइन, सबैजनाको आत्माले शान्ति पाओस् त्यही हो भन्ने हामीले होइन। So let's go. कस्तो ग्रिनरी के यतातिर है, दामी देखिरहेको छ। ल चितवन राष्ट्रिय निकुञ्ज हो नि त होइन। स्पिड चाहिँ 40 लेखिरहेछ है। I don't know अगाडि मामाले दिने हो कि थाहा छैन होइन, तर जे भए नि आफ्नो सुरक्षाको लागि, किनभने यो राष्ट्रिय निकुञ्ज एरियातिर चाहिँ वन्यजन्तुहरू रोड क्रस गरिरहेको पनि हुन्छ होइन। तपाईँहरू पनि यो ठाउँमा राइड गर्दै हुनुहुन्छ भने एकदम केयर गर्नु होला। म चाहिँ धेरै गएको छैन, त्यही 60-65 नर्मल गइरहेको छु होइन, तर स्पिड चाहिँ 40 राखिरहेको छ। बिहान काठमाडौँबाट निस्किने बेला चाहिँ के गरे के गरे ठुल्दै, ओए अगाडि मामा हुनुहुन्न रहेछ। अब यहाँ आउँदा 20 झऱ्यो यार, बजार क्षेत्र अरे अनि 20 अरे, यहाँ 48 गइरहेछ। अब के भन्नु। अनि बिहान निस्किने बेला कस्तो पानी पर्ला पर्ला भइरहेको थियो क्या कोठाबाट निस्किने बेला होइन। तर मैले चाहिँ यो रेनकोट प्लास्टिक जस्तो होइन, तलमाथिकै सेट छ मसँग, त्यो लिएर हिँडेको, पानी परे पनि भनेर म फुल सेटअपमै निस्किया हो होइन। अनि म चाहिँ खास दाङ भालुबाङदेखि पनि अझै उता लगभग 1-1.5 घन्टा राइड अझै उता हान्नुपर्छ मैले होइन। म चाहिँ उता घोराइतिर जाँदै हो आज। अनि बिहान अलिक छिटो पनि निस्केपछि त्यो अँधेरो अँधेरो हुन्छ नि, त्यतिखेर बिहान छिटै निस्क्यो भने तपाईँको यो मुगलिनसम्म होइन लगभग 7, 7:30सम्म त्यहाँ पुग्यो भने एकदम यताको बाटो क्रस गर्न इजी हुन्छ क्या। अनि बिहानै कोठाबाट होइन 6 बजे 7 बजे निस्क्यो भने लास्टै झ्याउ हुन्छ गाइज होइन लङ ट्रिपमा चाहिँ। त्यही भएर म अलिक छिटो पनि निस्क्यो होइन। जस अहिलेसम्म वेदरले पनि साथ दिइरहेको छ। हल्का गाह्रो भनेको गल्छीसम्म आउँदाखेरि होइन बाटो चाहिँ ध्वस्तै भइरहेको छ गाइज, हल्का हल्का गाह्रो भयो होइन। अगाडि हेर्दै जाउँ। अब नारायणघाटदेखि बुटोलसम्मको पनि अब रोड रिसेन्टली कस्तो भइरहेको छ, त्यो चोरमारातिर चाहिँ पानी आएको बेला एकदम गाडी फसेको होइन, त्यहाँ चाहिँ रातो माटो छ कि। म तपाईँहरूलाई फुल्ली डिटेल दिनेछु होइन, सो भिडियो हेर्दै गर्नु होला गाइज। यत्तिको रोड चाहिँ हुनुपर्ने के नेपालमा अलमोस्ट के जताकतै यत्तिको रोड भयो भने होइन नेपाल होइन स्विजरल्यान्डभन्दा कम हुन्थेन कि। तर यहाँ कहाँनिर छ भनेपछि यो पछाडि चितवन राष्ट्रिय निकुञ्जदेखि जस्ट यहीँ अगाडि यो चेक पोइन्ट छ क्यारे होइन, यहाँ अगाडि त्यो के भन्छ गोल पार्क हो के भन्छ ठ्याक्कै यहाँ अगाडि, एक्ज्याक्ट मलाई नाम चाहिँ थाहा भएन, त्यहीसम्म छ कि यो बाटो त्यस्तो होइन। अब नारायणघाटबाट बुटोल एकदम ध्वस्त बाटो होला गाइस। अब ढाडको मसाज एक नम्बरमा त्यहाँ हुनेछ क्या। हामी चाहिँ चितवन नारायणघाटमा पुगेको अवस्था है। It's time update 8:11 भइरहेको छ, लाइक 4 our जस्तो लाग्यो हामीलाई चाहिँ KTM to Chitwan ride है। यहाँ त जेब्रा क्रस पनि रहन्छ नि त, के हो पारा। As you can see this is Narayanghat Chowk. Here from Bhairahawa 115, Bhalubang 215, Attariya 506। As you can see Narayanghat पुल र तल देख्न सक्नुहुन्छ नारायणी नदी। बवाल छ होइन त, सही हो सही हो। अहिले चाहिँ लेभल कम भएको। चितवन ओहो पुल क्रस गरेपछि चाहिँ कस्तो छुट्टाएको हो यो त, बाटो त बवाल खतम छ त। बुटोल गाइज यहाँदेखि 114, तानसेन 155, लुम्बिनी 156। बुटोल जम्मा 114 छ होइन। कति लाग्छ भने लगभग 4 देखि 4.5 घन्टा लाग्छ होला क्या। बाटो एकदम खत्तम भइरह होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ नारायणघाट एरिया हो यो चाहिँ। यो चितवन नारायणघाट टु बुटोल जानको लागि होइन यहाँ अगाडि गैँडाकोटदेखि वैकल्पिक वे पनि छ एउटा छ न त, कालीगण्डकी कोरिडोर होइन, बट अब त्यो अलिकति लामो हुन्छ, बाटो चाहिँ दामी छ होइन। इनकेस चितवनबाट साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया, त्यही भन्न चाहेँ। अस्ति अस्ति उताको बाटो खुलाइरहेको थियो है, अहिले चाहिँ फेरि ट्याक्कै बन्द गरेको छ यार। यताबाट अलिकति हिलो खाँदै जाऊ भन्नलाई हो कि त। जस्ट हिजो मैले 1100को पेट्रोल हालेको थियो होइन, बिहान आउने बेला लगभग 5वटा धर्का जस्तो थियो, अहिले 3टामा झरेको छ। मैले अगाडितिर गएर फ्युल अप गर्नुपर्छ। माइलेज भनेको तपाईँको त्यस्तै 34-35 दिइरहेको छ होइन। के हो यार, मैले हेर्दा हेर्दै त्यो माथिको बाटोबाट दुईवटा बाइक क्रस गर्यो यार, जान दिन्छ क्या हो, हानिदिनु पर्छ जस्तो लाग्यो यार यसरी त। ए यहाँ खोलेको त यार, यस्तो बाटो यहाँदेखि बुटोलसम्म भयो भने त सब यार 2 घन्टामा पुग्छ होला यार, 114 किलोमिटर है। तर रिसेन्टली कालो पत्रे गराइरहेछ भने चाहिँ गाली गर्न सक्छ कि होइन। म एकचोटि परेको छु कि कुन ठाउँ हो यार, अनि जताबाट आएको उतैबाट जाऊ भनेर मस्तले फर्काइदिएको हो नि त मलाई यार। ठ्याक्कै म चाहिँ अहिले बिर्सियो है। सो त्यस्तो हुन्छ क्या, एउटा बाइक चाहिँ लगिरहेछ, त्यसकै पछि पछि हानिदिनुपर्छ है। म डबल एसको टप स्पिड 80, 85, 90, 100, 104। ओए यो टेम्पोले ल्याङ गर्यो क्या। तर 104-5 सम्म चाहिँ जान्छ होइन मजाले। I think 110 देखि माथि चाहिँ भाइब्रेसन एकदम बढी हुन्छ। तर यो चाहिँ अब त्यस्तो स्पोर्टी बाइक होइन नि त, क्रुजर एडभेन्चर टाइपको बाइक हो होइन। अफ रोड लाइक त्यस्तो रोडमा चाहिँ एकदम एडभेन्चर तरिकाले टक्क स्मुथली जान्छ होइन। गैँडाकोट 16 नवलपुर। ल ल गाइस, चितवनदेखि यता लागेपछि फर्स्ट यहाँ चाहिँ ब्रेक गरियो है। अनि ग्रिनरी देख्न सक्नुहुन्छ पुरा मस्तले है, यस्तो मजाले। यहाँ चाहिँ दुईतिर नै, पारीतिर पनि यता पनि पिच छ होइन, अगाडिसम्मै होला एकदम। यहाँनिर चाहिँ बनाएको रहेछ। त्यही हो, जेस बवाल भइरहेको छ। So let's move guys. Bardaghat Nawalpur बवाल गाइज। बजार चाहिँ एकदम ठुलो हो क्या यहाँ चाहिँ। त्यो दसैँमा आउने बेला यस्तो उफारेको थियो नि यहाँ होइन, अहिले चाहिँ उफारी र पारी जे होस् दुवैतर्फ बनाएको रहेछ यहाँनिर चाहिँ। ल गाइज, चोरमाराको ओह्रालो रातो माटो यस्तो छ अहिले चाहिँ है। पानी नआएको भएर जे होस् गड्याङ गुडुङ चाहिँ अति नै छ, हिलो चाहिँ छैन। सही हो सही हो। आज लकले फेभर गरेको छ राइडर किरुलाई, यतिको चाहिँ हुनपर्छ नि त होइन गाइज। गड्याङ गुडुङ चाहिँ अति नै छ है, ढाडको मसाज चाहिँ मस्तले भइरहेको छ, त्यस हिलो चाहिँ छैन। चोरमाराको ओह्रालो यही हो गाइज। यहाँनिर चाहिँ अर्को पुल बन्ने क्रममा छ, छिटो छिटो बनोस् त्यही हाम्रो कामना। यहाँबाट फेरि अलिकति अफरोड छ कि, उठेर स्याडलिङ हानिदिउँ क्या हो। दुम्की बासनिर रोड खतम छ है। It's time update ठ्याक्कै 10 बजिरहेको छ गाइज। अहिले 174 भनेपछि नारायणघाटदेखि यहाँसम्म 60 किलोमिटर राइड हामीले हानिसक्यो है। अब यहाँदेखि बुटोल भनेको 55 किलोमिटर होला, केही छैन, बिस्तारै गइन्छ। यता अगाडि पेट्रोल पम्प भएको जस्तो फिल गरेँ मैले। डिजेल मात्र हो, पेट्रोल पनि छ होला हौ। तै 1050 हालिदिनु। 1069 हो कि कति जस्तो लागिरहेको थियो यार। यहाँ 64। Thank you दाइ यार। ल गाइज, यहाँ पेट्रोल हाल्यो मैले है। यहाँ चाहिँ 164 रहेछ के। मैले काठमाडौँमा हाल्दाखेरि चाहिँ 169 जस्तो लागिरहेको थियो है। अनि फरक त परिहाल्छ नि भन्दै थियो दाइले। ठिक छ, केही छैन। एकदम पानी आयो भने हिलो हिलो, पानी आएन भने धुलै धुलो हुने दाउन्नेको घुम्टी भन्ने ठाउँमा राइडर किरु छ है त गाइज। यो चाहिँ एराउन्ड 16 किलोमिटर है। मलाई चाहिँ टफ डेन्जर रोड लाग्छ क्या यार, एकदम अफ रोड होइन, त्यसमाथि धुलो लास उठ्छ फेरि पानी नआएको भएर। अनि पानी आयो भने फेरि वाइल्ड मात्रामा हिलो हुन्छ होइन। ओ, यो दाउन्नेको घुम्टी सकेर ठ्याक्क यहाँ आउँदाखेरि फेरि यति मात्र बनाएको छ है, कस्तो लोभ भएको छ कि भने। उता पनि यस्तै बनाउनु नि छिटो यार। It's time update 10:40 भइरहेको छ है। यहाँदेखि अब बुटोल एराउन्ड त्यस्तै 22, 23, 24 किलोमिटर जस्तो छ है। एकचोटि जोड गरेर हानिदिनु यताबाट भयो। ल गाइस, ठ्याक्कै म चाहिँ यो बर्दघाटदेखि अलि अगाडि आएर अनि एकदम हिलो हिलो पनि भएको थियो, अस्तिदेखि धोएकै थिएन मैले, अनि चेन पनि एकदम सुक्खा भइरहेको थियो, अनि त्यही भएर पानी मात्र हानिदिनु भनेको भाइलाई पानी हानिदिएछ। अब चेन ल्युब गर्छु, त्यसपछि सरेर जान्छु। यहाँबाट अब बुटोल पुग्न धेरै छैन, त्यही 20 किलोमिटर मात्र हो होइन। अब त्यस्तो अफ रोड पनि छैन, बाटो राम्रो छ। जे होस्, पहिलाको भन्दा बाटो चाहिँ अहिले तपाईँको नारायणघाटदेखि बुटोलसम्म है वान वे भए पनि एकदम बनाएको छ गाइज। अहिले चाहिँ म एकदम छिटो आए जस्तो फिल पनि भइरहेको छ होइन। 11:31 भइसकेको छ होइन। म चाहिँ त्यहाँ बाइक धुँदा एकछिन बसेको 15 मिनट जस्तो होइन। 12 बजेसम्म मेरो पुग्ने टार्गेट थियो, लगभग म 12:15सम्म पुग्छु होला यहाँदेखि, अब धेरै छैन। अनि मेन समस्या आइरहेको छ, मैले चाहिँ गोप्रोको चार्जर होइन ब्याट्री दुईवटै हाल्यो, तर त्यो पावर ब्याङ्क चाहिँ हाल्न बिर्सिएछ। सो दुइटै ब्याट्री अब मेरो डेड हुन लागिसकेको छ होइन। ओके, फाइनल्ली गाइज हामी बुटोल उपमहानगरपालिकामा प्रवेश गरिसकेका छौँ। सिद्धार्थनगर यहाँबाट 19 छ, लुम्बिनी 42 छ भने महेन्द्रनगर 432 किलोमिटर छ। यो अगाडि देखिरहनु भएको चाहिँ बुटोलको के भन्छ, चौराहा चोक भन्छ क्यारे होइन। यहाँबाट लेफ्ट साइड गयो भने वीरगन्जतिर जान्छ, अनि हामी चाहिँ यहाँबाट दाङतिर जाने हो, राइट लिएर जान्छौँ होइन। सो यो भ्लग अब लामो पनि भइसकेको होला, भिडियो यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहेँ। यस्तै यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने हाम्रो राइडर किरु च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भ्लगबाट बिदा हुन चाहन्छु गाइजहरू, love you all, okay bye bye, take care है त।